हजुरलाई के प्रब्लम थियो?
सर, मेरो
अलिक चिच्याएर भनिदिनुहोस् है।
धेरै वर्षदेखि अगाडिदेखि नै मेरो ब्याक पेन थियो, ढाड दुख्ने धेरै सालभन्दा 5-6 साल लगातार भइरहेको थियो।
ढाड दुख्थ्यो पछाडि?
र यसर्थ म यहाँ एउटा मौका पाएँ, यसरी हेर्दाखेरि बाइकमा एउटा फेसबुक जरिए जोड्नु पाएँ। जोडेर म आएँ पनि, फर्स्ट टाइम आएर मैले जुन चाहिँ यहाँको हेऱ्यौँ, यो जुन चाहिँ आफूले जुन चाहिँ ब्याक पेन भएको पिरले गर्दाखेरि म रुजी भिजी बाटो ब्लक भएर भए पनि आइपुगेँ। र आज आएर 3 दिन मैले यो सक्सेस गर्दाखेरि चाहिँ मैले 2 दिनको अन्तमा चाहिँ धेरैभन्दा धेरै 90% चाहिँ ठिक हुँदाखेरि चाहिँ मलाई चाहिँ आज तेस्रो दिन मैले यो आशा र भरोसामा फेरि यो तेस्रो दिन पनि कम्प्लिट गरेर जाँदैछु।
हजुर।
र मेरो कतिपय साथीहरूलाई मैले फेरि फोन गरेर दार्जिलिङदेखि बोलाए पनि र उहाँहरू आज दोस्रो दिन हुँदैछ, आइसकेको छ साथीहरू।
अनि हजुरले यहाँ उपचार गर्दाखेरि मेडिसिनहरूको प्रयोग भयो कि औषधिहरू केही प्रयोग हुँदो रहेछ?
कुनै पनि मेडिसिन लिनु परेन र आफूले दिनु पनि परेन। यहाँ फ्री ट्रिटमेन्ट हो, राम्रो ट्रिटमेन्ट भएको छ र यहाँ सबै सेवा जसले पनि राख्नुभयो गर्नुभयो, उहाँको माध्यमबाट धेरैभन्दा धेरै जनतालाई सेवा पुर्याउनु भएको छ। यति भन्दै म सञ्जय प्रधान।
अनि दाइ, हजुरले कति पैसा खर्च भयो? हजुरको धेरै पैसा खर्च भयो जस्तो मान्नुभयो?
कसैबाट पैसा लिनु परेको छैन, दिनु परेको छैन। र यहाँ सेवामा हामीले पैसा कसैलाई दिनु परेन, यो फ्री ट्रिटमेन्ट हो, फ्री नै भएको छ।
हजुरले पैसा त दिनुभयो होला नि यहाँ, नर्मल्ली 500 200 रुपियाँ त तिर्नु पर्यो होला।
त्यो चाहिँ हो, जस्तो मेम्बर फीको हिसाबमा एउटा मेम्बर को रूपमा 500 रुपियाँ चाहिँ हामीले मेम्बर फी दिएको र उसको उपरान्त हामीले हजुर, एउटा मेम्बर फी भनौँ न, आयो एउटा कुनै पनि व्यक्ति आउँदाखेरि नाम इन्ट्री हुँदाखेरि चाहिँ त्यसमा एउटा भनौँ न हामी मेम्बरसिप भयौँ।
यसलाई फ्री जस्तै मान्नुभयो हजुरले? हजुर।
एउटा हिसाबले मात्रै।
हजुर।
बाँकी यहाँनिर अरू कुनै किसिमको पैसा रुपियाँ हामीलाई लागेको छैन।
हजुर, हजुरलाई भरोसा छ यो उपचारमाथि?
एकदम, मैले सुनिसकेको थियो नाम्चीमा, अनि नाम्चीमा बस्दै गर्दाखेरि स्वयं म जोरथाङमा थिएँ। जोरथाङमा हुँदाखेरि मैले एकपल्ट पनि जाने मौका पाइनँ। नपाउँदाखेरि चाहिँ जस्तो यहाँ आज यो जग्गामा हुँदै गर्दाखेरि चाहिँ घरबाट नै मैले यो थ्रु मैले पाउनु सक्दाखेरि चाहिँ म लास्ट यो मौका चुकाउँदिनँ भनेर चाहिँ म यहाँ।
हजुरले अब आजबाट छुट्टी भयो त्यसो भए?
हजुर।
हजुरले घरमा गएर गर्न सक्नुहुन्छ आफै। हामीले सिकाउँछौँ हजुरलाई। रेगुलर गर्नुहोस्, जे जे बाँकी छ त्यो पनि सन्चो हुन्छ।
हस्।
Thank you, thank you sir, thank you sir.